राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य। चलचित्र राम नाम सत्यले आज दोस्रो दिन पुरा गर्दैछ। दोस्रो दिनको विशेष गरी दिउँसोको समयमा एडभान्स बुकिङ कस्तो रह्यो त, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। र आज दोस्रो दिन शनिबारको दिन होलिडेको दिनमा कति कमाउला यसको पनि मोटामोटी विश्लेषण गर्नेछौँ। हिजोको दिनको कलेक्सन, आजको दिनको कलेक्सन सहितको रिपोर्ट लिएर एडभान्स बुकिङको रिपोर्टसहित हामी आइसकेका छौँ चलचित्र राम नाम सत्यको एक एक गुदी केलाउनको लागि। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र राम नाम सत्य विरोधीहरूले त घरि के घरि के भनिरहेको पनि देखिएको छ, यस्तो कब्बु फिल्म पनि भनेको देखिएको छ, कतिपयले त पुरा साउथ इन्डियनको कपी फिल्म भनेको पनि देखिएको छ, भोजपुरी फिल्म टाइपको चर्चा पनि गरेको देखिएको छ, होइन? विभिन्न विरोधीहरूले भनिरहेका छन्, तर सपोर्टरहरू पनि थुप्रै छन्, राम्रो फिल्म छ भनेर पनि धेरैले भनिरहेका छन्। तपाईँलाई के लाग्छ, तपाईँको विचार चाहिँ के छ, ट्याक लागि भन्नुहोस्।
यस्तो हो के, हामीले पनि फिल्म हेरियो, यिनै आँखाले हेरियो फिल्म। लगभग हाम्रो नेपाली फिल्मलाई चाहिँ विदेशी फिल्मसँग तुलना गरियो भने फेरि तपाईँलाई खल्लो पनि लाग्न सक्छ है। जस्तो धुलन्धरसँग तुलना गरिदिने, पुष्पा 2सँग तुलना गरिदिने, केजिएफसँग तुलना गरिदिने, यस्ता यस्ता भारतीय फिल्मसँग तुलना गर्ने हो भने फेरि हाम्रो नेपाली फिल्म हामीलाई के लाग्न सक्छ, खल्लो लाग्न सक्छ। तर अहिलेसम्म हामीले जति पनि नेपाली फिल्महरू हेऱ्यो नि, ती सबैलाई केलाएर हेर्नुहोस् त, जुन किसिमको एक्सन छ नि, त्यस्तो एक्सन कुनै फिल्ममा तपाईँले देख्नुभएको थियो?
कुनै माइकालालले गरेको थियो?
कुनै मैकालालले गरेको थियो? जुन चाहिँ माइकल चनले आँट गरेका छन्।
माइकालाल कसैले पनि गरेको थिएन, तर माइकल चन्दले आँट गरे।
हो, माइकल चनले आँट गरे। यस, माइकल चन भनेको डेन्जर हुन्। र माइकल चनले चाहिँ होइन एक्सन अवतारमा कसलाई उतारे भन्दाखेरि विराज भट्टलाई, जो स्वयं एक्सन जन्माउने खानी हुन् के। फिल्मभित्र यो डाइलेक्ट छ नि, हो यो एकदमै सही हो, उनी एक्सन जन्माउने खानी हुन्। त्यसैले
विराज भट्ट भनेपछि एक्सन उनको दोस्रो नाम हो।
हो होइन, यो पहिलो नाम विराज भट्ट, दोस्रो नाम एक्सन भट्ट, बुझ्नुभयो नि। अब असली नाम त भोजराज भट्ट भइहाल्यो होइन, त्यो छँदैछ होइन। तर विराज भट्टको यो फिल्म बबाल लागेको, मलाई राम्रो लागेको। नेपाली फिल्महरू समग्रमा अहिलेसम्म जति पनि एक्सन फिल्म हेऱ्यो नि, ती सबैलाई केलाउँदा चाहिँ यो फिल्मको एक्सन उत्कृष्ट छ, कथावस्तु पनि उत्कृष्ट छ। हो, क्लाइमेक्समा अलिकति फिल्म चुकेको हो, बाँकी सबै राम्रो छ यार, पैसा वसुल छ फिल्म। फेरि यस्तो र उस्तो दुनियाँ दिवाना भन्न पर्ने केही जरुरी नै छैन नि। तपाईँले सन्नी पाजीको होइन हनुमान धुलाईवाला फिल्म पचाउनुहुन्छ हो किन अन्त, जुनमा चाहिँ एकजनाले 100जनालाई कुट्छ, देशैलाई कुट्छ, एउटा पानीको धारो उखेलेर पुरै लखाटी लखाटी हजारजनालाई हान्छ।
एउटा देशैलाई कुट्छ पुरै।
तपाईँले त्यस्तो फिल्म पचाउनुहुन्छ। अब विराज भट्टको यस्तो रियल एक्सन चाहिँ तपाईँले पचाउन सक्नुहुन्न भने अब के गर्ने त? अनि केही गर्न सकिन्छ? बरु तपाईँहरूले भारतीय फिल्म नै हेर्नुहोस्, तपाईँहरूको चित्त बुझाउन सकिन्न, रामा राम सकिन्न भन्नुपर्छ अब त, हो किन अन्त? के गर्नु त अनि, उपाय छैन। जति अरे नि चित्तै नबुझी सिकाइन्छ नि, त भन्नु पर्यो नि होइन। यस्तो राम्रो फिल्मलाई पनि अब यस्तो र उस्तो भनेर खोट्ला सिकाइन्छ नि, हो किन अन्त? यदि तपाईँलाई एक्सन फिल्म मनपर्छ भने यो फिल्म बबाल छ कि। अब एक्सन फिल्मै नहेर्नेको लागि त यो फिल्म त्यति राम्रो नहोला, तर जसले एक्सन फिल्म हेर्छ नि यो फिल्म साँच्चै नै बबाल लाग्छ यार। मलाई पनि बबाल लाग्यो।
फाइटै फाइट छ नि त,
कतिले यी दुईवटा नि भौलाएर छन् क्या भन्ने कुरो नि गरे, यस्तो फिल्मलाई पनि राम्रो भन्ने भन्ने कुरा नि अरे। अब के नि त, फाइटै फाइट चाहिँ राम्रो छ, मलाई त मन पर्यो, राम्रो र राम्रो भनिहालेँ।
फाइटै फाइट छ नि त।
अब के अरे मैले
सही हो सर। अनि कति कलेक्सन भयो हिजोको दिनमा, आजको दिनमा के छ स्थिति, एडभान्स बुकिङ दिउँसोमा केही सुधार आयो कि नै, यसको बारेमा पनि मोटामोटी केही भन्नुहोस् न।
यस्तो छ कि सर, विराज भट्टको फिल्म हलमा लागेपछि रिलिजको पहिलो दिनमै होइन करोडभन्दा माथि कलेक्सन गर्छ होला भनेर मैले पनि सोचेको हो। तर पनि अब यो राजनीतिक अवस्थाले गर्दाखेरि हो अथवा के हो, अथवा नेपाली फिल्मलाई दर्शकहरूले नपत्याएका हुन्, मैले बुझ्न सकिनँ। हिजो रिलिजको पहिलो दिनमा यसले लगभग लगभग 30 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
अच्छा।
अब आजको दिनमा कस्तो गर्ला त, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। राम नाम सत्य।
राम नाम सत्य
राम नाम सत्यको अर्थ के रहेछ यहाँ धेरैजना सोध्छन् कि राम नाम सत्य भनेको कडा कुडुक ककडा कुकुडुक भन्छु नि मैले, हो त्यही हो कि, बुझ्नुभयो नि
सही टाइटल छ नि फिल्म अनुसार।
होइन। फिल्म अनुसार त डेन्जर हो।
रातो रहेछ त है,
हेत यार, यस्तो बबाल फिल्म हो यार, मलाई बबाल लाग्यो यार।
रातो त रहेछ त, रातो त।
हो त नि, छ नि। ल हेर्नुहोस्, यहाँ खाली खाली देखिएको, अझै सोचे अनुसारको भएन के, पिकअप डेन्जर लिनुपर्ने हो कि।
तर सोचे अनुसारको अलिक भएन। किन भएन तपाईँको विचारमा?
मेरो विचारमा त्यही हो। अब मैले तपाईँलाई भनिहालेँ नि, एक्सन फिल्म नेपालमा बन्यो भने कोसँग तुलना हुन्छ?
भारतीय फिल्म साउथ इन्डियाका डेन्जर डेन्जर फिल्मसँग तुलना हुन्छ।
त्यहाँका फ्लप फिल्मसँग तुलना चाहिँ हुँदैन फेरि, त्यहाँ ब्लकबस्टर
फ्लप फिल्मसँग त कहाँ हुन्छ त नि, साउथको त्यो पनि डेन्जर, जो चाहिँ 500 करोड 600 करोड लगाएर फिल्म बनाएका हुन्छन्। 500 करोड 600 करोडमा बनेको फिल्म ल 4-5 करोडमा बनेको फिल्म एउटै हुन्छ सर? एउटै हुन्छ र?
हुन्न हुन्न
या आमा, तपाईँले 100 रुपियाँमा किनेको एउटा कपडा टी सर्ट भनौँ न, 100 रुपियाँमा किनेको टी सर्ट र तपाईँले 5000मा किनेको एउटा टी सर्ट सेम हुन्छ? क्वालिटी फरक हुन्छ कि हुन्न?
हुन्छ नि।
हो, त्यही त हो नि कुरो। तर के हो भन्दा कहानी त दम त चाहियो नि त, कहानी त छ नि त यार हाम्रो फिल्ममा यार, दम त छ नि होइन?
दम त चाहियो नि, दम त छ, दम त छ नि।
ल हेर्नुहोस्, सेतै छ के, धेरैले यहाँ कमेन्ट पनि गर्छन् के सेतै आँखा पल्टाओ।
पल्टाएकै हो त सेतो आँखा त, रातो छ त अलिअलि त यार।
यस्तो हो, सेतो आँखा त रातो त अलिअलि छ नि, सेतै आँखा पल्टाएको भनेर भन्न त मिल्दैन होइन।
ल हेर्नुहोस् रातो के हो त यो,
तपाईँ ढुक्क हुनुहोस् होइन, सेतो आँखा पल्टाएको भनेर भन्न मिल्दै मिल्दैन कुनै पनि हालतमा, बुझ्नुभयो नि तपाईँले।
ल हेर्नुहोस् के हो रातो
रातो छ नि, तर सोचे जति अलिकति नभएको हो के।
हो। आज शनिबार त तर भव्य नै हुनुपर्ने है।
शनिबार डेन्जर हुनुपर्ने हो के खास
एकजना यहाँ घरको छेउको दाइले सोध्नु भएको थियो कस्तो छ राम नाम सत्य भनेको, डेन्जर छ भनेर लगाइदिएको, सब फ्यामिलीसहित, ए बुढी छोरी छोरा सब लिएर चाहिँ जाँदैछ।
हो। हे आमा, उठ्ला नै नराम्रो होला भनेर फेरि एक्सन फिल्म हेर्ने मान्छेले चाहिँ हेर्छन् होइन।
एक्सन फिल्म हेर्ने खाले उसलाई फाइटै फाइट चाहिएको अरे, फाइटै फाइट छ त, बब्बाल छ बब्बाल भनेर लगाइदियो।
फाइट
हुन पनि छ त नि,
होइन, फाइट त डेन्जर हो होइन, कहानी पनि डेन्जर हो, तर एक्सन फिल्म मन नपराउनेलाई फेरि मन नपरेर सक्छ भन्ने कुरो।
कहानी छैन छ त।
एक्सन फिल्म मन पराउनेले त यो फिल्म त होइन चाटी चाटी हेर्छ, चाटी चाटी।
हो कस्तो किसिमको फाइट चाहियो कि, मुक्काको चाहियो कि लात्तोको चाहियो कि हतियारको चाहियो कि बन्दुकको चाहियो कि, बन्दुक पनि फेरि धेरै भेराइटी,
हो हो, फोडाको चाहियो कि बन्दुकको चाहियो कि टाउको साउकोले हान्छन् पुरै।
ए बन्दुकको भेराइटी हेर्नु न,
बन्दुकको त कुन बन्दुक, छोटा बन्दुक बडा बन्दुक होइन, पुरै मिसिन गनको चाहियो कि पुरा लामो आरा पुरै उवाला चाहियो कि कस्तो गन, गनका प्रकार तपाईँ हेर्दा हेर्दा पुरै थरथर काम्नुहुन्छ कि तपाईँ दङ पर्नुहुन्छ।
कस्तो चाहियो, दङ पर्नुहुन्छ होइन,
भनेपछि होइन,
भनेपछि चान्चुन भन्न मिल्छ।
चान्चुन भन्ने मान्छे नै चान्चुन हो क्या यहाँ, बुझ्नुभयो नि। चान्चुन त भन्नै मिल्दैन नि, विराज हुन् यार।
रातो है। यसपालि विराज भट्ट दशा लाउने हो कि भन्ने पनि आशंका गरिएको छ कि।
अब दशा होइन, बाजा बजार त आउँदैन होइन, होइन दशा भन्दा पनि होइन बाजै बजार दशा त आउँदैन होइन, तर पनि नयाँ साल लागेपछि होइन वैशाख 1 गतेबाट यो फिल्मले फाट्छ भन्ने मैले देखेको छु, बुझ्नुभयो नि।
तपाईँलाई के लाग्छ कहिले हुन्छ? वैशाख 1 गते
वैशाख 1 गते आउनु कति छ र अब होइन र, भोलि 29 पर्सि 30 अनि एक त आइहाल्यो नि त होइन, के 31 को छ र महिना आइहाल्यो त अनि
2-3 दिन छ, 30 को छ। ए आमा भयो त यार,
आयो के आयो। अब ढुक्क हुनुहोस्, अब फाट्छ
के आयो
अब होइन, धमाका आयो, धमाका
भनेपछि कडा हुन्छ।
कडा हुन्छ। बाँकी सँगै भिडन्तमा आउने भनेका फिल्म कहाँ मुन्टिए,
अरू गयो सर, भागे सबै भागे,
त्यत डरपुकै रहेछन् जम्मै होइन, विराज मात्रै रहेछन् यार, अलिकति जिगर र कलेजो भएको यार।
अरू त अब के के भयो, बले पनि त्यस्तै के के काण्डा मुछिए। त्यसपछि बाघ बगिनीहरू पनि अब कन्टेन्टै रेडी भएन, कता कता गयो गयो जम्मै लाखा पाखा लायो यार।
विपिन कार्कीको नि फिल्म आउने भन्ने कुरो सुनेको थियो, लाखा पाखा लाए यार।
तर यार एउटा कुरा के हो रहेछ भन्नु न, भिडन्तले खास असर नपर्नु पर्दो रहेछ कि। राम्रो राम्रो फिल्म छ भने भिडन्त भयो नि,
भिडन्तले झन् बबाहरू हुन्छ के,
राम्रो फिल्म छ भने भिडन्त भयो नि, केही हुँदैन कि।
फिल्मको प्रचार प्रसार हुन्छ नि त यार। बाह्र गाउँ र छक्का पन्जा 5 को भिडन्त हुने बेलामा हेरौँ त कस्तो प्रचार प्रसार भएको थियो होइन, त्यस्तो हो नि त।
अनि आज कति कमाउला अब तपाईँको विचारमा?
अब यो अवस्थालाई हेर्दाखेरि आज पनि डेन्जर हुन्छ, 4-5 करोड हुन्छ भनेर मैले गफलाउन सक्दिनँ होइन। आजको दिनमा पनि लगभग लगभग 50 लाखसम्मको ग्रस कलेक्सन हुन सक्ने अनुमान चाहिँ मैले लगाएको छु। अब हेरौँ बेलुकासम्म थाहा होला कि फिल्मले असली रूपमा कति कमाउन सक्छ, साँच्चै नै चलचित्रले बक्स अफिसमा धमाका मचाउन सक्छ कि सक्दैन भनेर।
सही हो, त्यसको रिपोर्ट फेरि हामी भोलि तपाईँहरूलाई दिने छौँ बिहानको समयमा। अनि अन्तिममा के भन्न चाहन्छु,
अन्तिममा भन्न चाहन्छु, यदि तपाईँहरू पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग विराज भट्ट, ह्यासट्याग राम नाम सत्य, ह्यासट्याग सुशील श्रेष्ठ, ह्यासट्याग आयुष सिंह ठकुरी भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स भिडियो हुन्छ। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.